माछापुच्छ्रे हिमालर्बे कोइदर अवस्थित मुबा पोखराइले बेले चेदो मुबा रमणीय नास या धम्पुस। माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7र अवस्थित मुबा चु नास बिया समुद्री सतहरी करिब 1650 मिटरबे उचाइ पर्दिमु। चु नास विकासर्बे गतिविधि जगो पहिला किरुन दिन प्रतिदिन बढेदै यारिलो। तोगोबा समय ताना धम्पुसवासी जगै बेले थबा गर्व लबा के बिया सफल तल खायु। चु के या मिति 2075 माघ 27 गते आइतबार दिनर पृथ्वीनारायण महावीरबा खेल मैदानर तबा धम्पुस निबे ब्रेकन नोर्बा मितेरी सम्बन्ध समारोह कार्यक्रम।
सबभन्दा पहिला त अब यो मितेरी सम्बन्ध अथवा ट्विनिङ भनेर भनिन्छ। यसको सुरुवात त अब दोस्रो विश्वयुद्धको अन्तपछि भएको पाइन्छ। तर पनि बुझ्दै जाँदाखेरि हालसम्म बेलायतको कुनै पनि गाउँ र सहर एकदमै औपचारिक रूपमा नेपालको गाउँ र सहरसँग यस्तो खालको सम्बन्ध खडा भएको कुनै आधिकारिक रिपोर्ट नभएको कुरा मैले जानकारी पाएँ। त्यस कारणले गर्दाखेरि होइन, केही गर्नुपर्छ, जसले गर्दाखेरि चाहिँ अब ब्रेकन र धम्पुसलाई पनि यस सम्बन्धमा जोड्न सकिन्छ भने यसले एउटा ऐतिहासिक मान्यता पनि प्राप्त हुन्छ भन्ने हिसाब किताबबाट मैले यो प्रक्रियालाई झन्डै 18 महिना पहिला सुरु गर्ने जमर्को गरेँ र यसमा मलाई थुप्रै व्यक्तिहरूले सहयोग दिनुभएको छ। त्यसैमा विशेष गरी सहयोग दिने त अब ब्रेकन टाउन काउन्सिलकै काउन्सिलरहरू, त्यस्तै प्रकारले नेपाल एम्बेसी लन्डन र धम्पुस परिवार युके, जो मैले यो योजनालाई अगाडि सार्दाखेरि एकदमै साथ दिनुभएको छ र साथै माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 को अध्यक्ष सोम गुरुङजी, उहाँले पनि एकदमै सहायता हुनुभयो र यो प्रक्रियालाई चाहिँ सजिलैसँग अहिले आज यो भगिनी सम्बन्धको जुन हस्ताक्षर कार्यक्रम थियो, सेरेमनी थियो, त्यसमा आएर अन्त भएको छ।
ताना प्रेमी जगलाई नेपाली बाजागाजा साथ विद्यार्थी जगो निबे नासर्बा नास्थिमे जगै टमाला ख्याबिरी भव्य स्वागत ललो। च समारोह गण्डकी प्रदेशर्बा आर्थिक योजना निबे मामिला मन्त्री किरण तमु निबे बेलायत ब्रेकन सहरबा मेयर मनी ट्रेलरै संयुक्त रूपर दीप प्रज्वलन लैरी कार्यक्रम उद्घाटन ललो।
It's been a lot of work for a lot of people here. First of all, we had the chair of our twinning committee, David Meredith, worked hard. He came to Dhampus a few years ago, got a great reception, made a lot of acquaintances, knew Major Kushman Gurung, who has done a lot of work to come to talk to us in Brecon, to create relationships. And the ambassador to Nepal was great as well. And then we worked together and we came out and it happened. Well, I think it can only get better and better. This is just the start of the relations. You know, once we learn more about each other, we learn where we can help each other, work together in friendship. You know, the sky is the limit, they say in our country. Yeah, to all the villagers, thank you very much for your welcome. I'm very honoured and blessed to be here. I look forward to meeting even more and to seeing you very, very soon in the future as well.
च कार्यक्रमर दौत्य सम्बन्धलाई पूर्ण रूपर ओसो बढिबे लागि ब्रेकन सहरर्बा मेयर लगायत 22 जना च सहरर्बा सभासद जगो, युकेर्ना कर्मथलो बन्दिरी टिरिबा करिब 20 जना भन्दा ले धम्पुस निवासी जगै क्री टोली जगो, धम्पुसर्बा ताना स्थानीय बासिन्दा जगो, माछापुच्छ्रे गाउँपालिकार्बा ताना वडा अध्यक्ष जगो, राजनीतिक दलर्बा प्रतिनिधि निबे पत्रकार जगो समेत लैरी च दिनर व्यापक सहभागिता बुलो।
यो ब्रेकनको एकजना डेभिड भन्ने गोरा आठ पटक भइसक्यो यहाँ आएको। अनि ऊ दोस्रो पटक यहाँ हाम्रो धम्पुस गाउँमा आउनुभएको रहेछ। अनि यो धम्पुसमा आएर यहाँबाट देख्ने दृश्यहरू र ब्रेकन, यो वेल्सको ब्रेकनबाट देख्ने दृश्य दुरुस्तै त्यही भएको कारणले गर्दाखेरि उहाँको मनमा यो गाउँसँग एउटा भगिनी सम्बन्ध लाउन पायो भने अति नै राम्रो हुन्थ्यो कि भनेर चाहिँ खास त्यहाँबाट सुरु भएको हो। अनि त्यसपछि उहाँ बेलायतमा जानुभयो ब्रेकनमा, अनि उहाँले चाहिँ धम्पुसेलाई खोज्नुभयो। अनि त्यसैको बिचमा हाम्रो मेजर रिटायर खुसीमान गुरुङ एमबिओ ज्यूलाई भेट्नुभयो उहाँले। अनि उहाँहरू छलफल गरिसकेपछि अहिले यो हुन आएको यो ऐतिहासिक कार्यक्रम यो अहिले 18 महिना जति भयो, 1.5 वर्ष। अनि एकदमै भव्य सभ्य तरिकाबाट औपचारिक रूपमा मन्त्रालयदेखि लिएर हाम्रो यो प्रदेशदेखि लिएर हाम्रो गाउँपालिका सबैमा एकदमै राम्रो तरिकाबाट हामीले गरेका छौँ। एकदमै गर्व लागेको छ। हामीले अब लिने होइन, हामीले दिने हो। गर्दाखेरि हामी उहाँहरूसँग अपेक्षा गर्ने होइन, हामीले धम्पुसलाई चाहिँ अब चिनाउने अनि अगाडि लाने हामीबाट नै हुनुपर्छ।
पृथ्वीनारायण मावि धम्पुसर्ब विद्यार्थी जगै सुदे ताना नेपाली जगलाई समेटिबा मेलिक्स्याबा सेयो जगै सुदे प्रस्तुत।
विशेष गरेर यसको मूल उद्देश्य भनेको चाहिँ नि संस्कृति आदान प्रदान गर्नु, हाम्रो परम्पराहरूलाई आदान प्रदान गर्नु, नौलो परम्परा, एउटा देशको परम्पराबाट अर्को देशको परम्परा, एउटा गाउँको परम्परा संस्कृतिबाट अर्को देशको संस्कार र संस्कृतिको खास एक्सचेन्ज हो यो, साटासाट गर्नु हो मेन उद्देश्य। तर त्यो गर्दा गर्दै यसले चाहिँ नि अरू रूपहरू पनि, जस्तै अरू विकासको कार्यक्रमहरूमा पनि यसले चाहिँ नि रूप लिन्छ भन्ने हाम्रो चाहिँ नि आशा छ। धम्पुस, माछापुच्छ्रे गाउँपालिका र ब्रेकन टाउन काउन्सिल को यो सम्बन्धलाई एउटा गुड एम्बेसेडरको रूपमा हाम्रो मेजर खुसीमान गुरुङज्यूलाई छान्नुभएको छ उहाँले, माछापुच्छ्रे गाउँपालिकाले। उहाँ पनि हाम्रो धम्पुस परिवारको मेम्बर हुनुहुन्छ। हामी जति पनि धम्पुस छौँ, हामी सबै मेम्बर हुन्छौँ। गर्दाखेरि उहाँलाई चाहिँ नि आवश्यक पर्ने सम्पूर्ण सहयोगहरू हाम्रो समाजले हामी गर्छौँ।
च कार्यक्रमलाई सम्बोधन लन्दै कार्यक्रमर्बै प्रमुख अतिथि गण्डकी प्रदेशर्बा आर्थिक मामिला निबे योजना मन्त्री किरण तमुइ ताना नेपाली लागि आर्थिक, सांस्कृतिक निबे ऐतिहासिक दृष्टिकोणै महत्त्वपूर्ण मुबा बिबा ताँ जानकारी व्यक्त ललो। माछापुच्छ्रे गाउँपालिका धम्पुस नास निबे बेलायत स्थित ब्रेकन सहर नोर भगिनी सम्बन्ध कायम लबा तिर क्लोबा भूमिकारबा उच्च कदर लन्दै हालै माछापुच्छ्रे गाउँपालिका कास्की ब्रेकन सहरर्बा लागि माछापुच्छ्रे गाउँपालिकारबा तर्फाइली सद्भावना दूतै रूपर मेजर खुसीमान लेगे तमु एमबिए मनोनयन सहित तलो।
खास गरी मलाई प्रशंसा गर्न मन लाग्छ मेजर खुसीमान गुरुङ, जसले यो सम्बन्धलाई यो स्तरसम्म एउटा साइनिङ सेरेमनी भनौँ, त्योसम्म ल्याउनुको निमित्त अथाह प्रयास गर्नुभएको छ। आफ्नो व्यस्तताको समयको व्यस्तताको बावजुद पनि आफ्नो जन्मे हुर्केको मातृभूमिको र आफू अब व्यतीत हुने ब्रेकन सिटीको बिचमा एउटा सम्बन्ध गाँसिन पाए भन्ने खालको जुन एउटा निस्वार्थ भावनाले प्रेरित भएर यो काम गरिदिनु भएको छ र त्यो कामको सार्थकता आज प्राप्त भएको छ। उहाँहरू चाहिँ विकसित मुलुकमा भनेर गनिन्छ, हामी अविकसित भनेर गन्छौँ। त्यो अविकसित देशमा प्रचुर मात्रामा लगानीको अवसर छ र विकसित देशमा प्रचुर मात्रामा पुँजीको चाहिँ छ र त्यो विकसित देशमा भएको पुँजीलाई हामी जस्तो अविकसित भएको देशकोमा ल्याएर आर्थिक लगानीको अवसरहरू चाहिँ पहिचान गरेर आपसी समझदारीमा कम्पिटिटिभ एडभान्टेज भएको क्षेत्रहरूमा चाहिँ लगानी गर्नको निमित्त हामीले लमी गर्न सक्छौँ भन्ने मलाई विश्वास लागेको छ। त्यसकारण त्यो लगानी भित्राइसकेपछिको हुने भनेको हामी पनि त्यही ठाउँमा हो जहाँ चाहिँ उहाँहरू हुनुहुन्छ। समृद्धिको पाइलाको यात्रा तय गर्नको निमित्त यो सम्बन्धले मार्फत लगानी भित्राएर यसमा चाहिँ रोजगारीको सिर्जना गर्ने, उहाँहरूलाई चाहिँ लगानीबाट चाहिँ लाभान्वित हुने र सँगसँगै हामी पनि रोजगारी मार्फत समृद्धि हुनुको निमित्त यो सम्बन्धले प्रस्थान बिन्दुको रूपमा लिनेछ भन्ने मलाई विश्वास लागेको छ।
च कार्यक्रमर उपस्थित तबा ब्रेकन शहरर्बा सदस्य झगलाई माछापुच्छ्रे गाउँपालिका तर्फाइली मायाको चिनो प्रदानै ललो। छलिना ब्रेकन तर्फाइली धम्पुसर्बा विद्यार्थी झगलाई शैक्षिक निबे खेलकुदर्बा सामग्री जगसुदे प्रदानै ललो।
यो मेरो पहिलो भ्रमण हो। आजको दिन एकदम राम्रो छ। हामीहरू नेपालमा यस विशेष मैत्रिक सम्बन्धको समारोहमा आउनु पाउँदा धेरै खुसी छौँ। मलाई धम्पुस धेरै मनपर्छ। धेरै धेरै धन्यवाद।
माछापुच्छ्रे गाउँपालिकार्बा अध्यक्ष कर्णबहादुर तमी अध्यक्षतार सम्पन्न तबा कार्यक्रमर भिया स्वागत मन्तव्य माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 अर्बा वडा अध्यक्ष समबहादुर तमी पिबा कार्यक्रमर भिया कार्यक्रम सञ्चालन कार्यक्रमर्बे संयोजक मेजर खुसीमान तमु एमबीए ललो।
धम्पुसमा यो ट्विनिङको एउटा कमिटी गठन भएको छ भने वेल्समा गएर पनि त्यस्तै ट्विनिङको कमिटी गठन गर्नु अझै बाँकी छ। त्यसपछि त्यो कमिटीले के गर्छ भनेदेखि अब उनीहरूको आफ्नो विभिन्न लिङ्कहरूबाट चाहिँ अब कुन विषयमा हामीले अब नेपालतिर एउटा सहकार्य गरेर जाउँ भन्ने खालको विचारहरू राख्नुहुन्छ र त्यही विचारहरू फेरि यताको कमिटीलाई पठाउनुहुन्छ र दुइटै कमिटीले सल्लाह गरेपछि यदि दुइटै पक्ष त्यसमा राजी भयो भनेदेखि फेरि त्यसलाई एउटा व्यावहारिक रूपमा चाहिँ उतार्नको लागि चाहिँ तयार हुन्छ। र यो सम्बन्ध भनेको चाहिँ अब यो 5-10 वर्षको हुँदैन, यो अब निरन्तर अटुट भइरहने सम्बन्ध भएको कारणले गर्दाखेरि अब हामी दुई तर्फबाट नै एक आपसमा कसरी हुन्छ मद्दत दिने भन्ने नै एउटा भावना चाहिँ उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
धम्पुस निबे ब्रेकन नोर्बा मितेरी सम्बन्ध समारोह कार्यक्रम छ्याबा सहजपूर्ण वातावरण साथ कार्यक्रम सम्पन्न तलो।
कुनै पनि काम एकजना व्यक्तिले गरेर हुँदैन, सोच ल्याउने हो अनि त्यो सोचलाई सबैलाई सेयर गर्दाखेरि राम्रो लाग्यो भने उहाँले मद्दत गर्नुहुन्छ। अनि सोच ल्याउँदाखेरि चाहिँ यदि निस्वार्थ भावनाले कुनै सोच ल्याउँछ भने धेरै सहयोगी हातहरू चाहिँ आउँदो रहेछ भन्ने कुरो अब यसले पनि मलाई प्रमाण गरेको छ। हुन त मैले पहिला पनि धेरै यस्तो कामहरूमा हात हालेको छु र सम्पन्न पनि भइसकेको छ। गर्दाखेरि अब म चाहिँ जे काम गरे पनि एउटा निस्वार्थ भावनाले चाहिँ अब अगाडि बढ्न चाहन्छु। त्यसैमा अब यो जुन कार्यलाई मैले अगाडि बढाएको थिएँ त्यसमा धेरै दाजुभाइ दिदीबहिनीहरू र सङ्घ संस्थाहरूले पनि एकदमै मद्दत गर्नुभयो। उहाँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै पनि चु ब्रेकन सहर निबे धम्पुस नासैर बीच मुबा चु मितेरी सम्बन्ध छलिना सुमधुर तम्दे यारिए बिबा धम्पुसवासी झगलाई तमुमेता परिवार तर्फाइली लेले बधाई निबे शुभकामना व्यक्त लमो।